म कार्यक्रममा केही ढिलो पुगेकोमा क्षमा याचना पनि गर्दछु। आज सुदूरपश्चिम प्रदेश सरकारको अर्धवार्षिक कार्य समीक्षा गोष्ठी थियो महेन्द्रनगरमा, कञ्चनपुरमा। म त्यसलाई पनि छोडेर मेरा आदरणीय गुरु गिरिराज सरले मलाई आमन्त्रण गरेकोमा मलाई यसलाई मैले महत्त्व दिने जमर्को गरेको कारणले म त्यो कार्यक्रम छोडेर त्यहाँ हाजिर मात्र भएर म यहाँ आएको हुँ। आदरणीय महानुभावहरू, हामी विकास भनेको ठुला ठुला भवनहरू, भौतिक संरचनाहरू, पुलहरू, सडकहरू, अस्पतालहरू जुन आँखाले निर्माण गरेको देख्ने संरचनाहरूलाई मात्र हामीले विकास भन्ने गरेका छौँ। म त सबैभन्दा ठुलो विकास शिक्षामा हुनुपर्छ भन्दछु। एउटा बनेको संरचनालाई प्रयोग गर्न जानेन भने त्यो संरचनाको कुनै उपलब्धि हुँदैन। त्यसैले शिक्षा नै हाम्रो पहिलो विकास हो। तर नेपालमा शिक्षाको जगतमा निकै ठुलो उपलब्धि प्राप्त गरेको छ र फड्को मारेको छ। मैले यो कुरा स्वीकार गरेको छु। निजी विद्यालय वास्तवमा हामीहरू आफ्ना नानीहरूलाई, बाबुहरूलाई किन सरकारी विद्यालयमा नपढाउने, किन सामुदायिक विद्यालयमा नपढाउने भनेर हामी भनिराख्दछौँ समाजमा। तर वास्तवमा निजी विद्यालयले सरकारी विद्यालयले धान्नै नसक्ने राष्ट्रको एउटा ठुलो सङ्कटलाई समाधान गरेको कुरा हामीले बुझ्दैनौँ। अर्कोतिर हाम्रा सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थी भाइ बहिनीहरूले निजी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूसँग भोलिका हरेक किसिमका प्रोग्रामहरूमा, चाहे त्यो लोकसेवा आयोग होस्, प्रहरी आयोग होस्, शिक्षा आयोग होस्, कम्पिटिसन गर्न सक्दैन, जहाँ पनि निजी विद्यालयका विद्यार्थीहरू अब्बल देखिन्छन्। त्यसैले निजी विद्यालयको गुणस्तर उच्च होला भन्ने हामीले स्वीकार गर्न सक्नु पर्दछ। यो विद्यालयको बारेमा मैले धेरै सुने। वास्तवमा अघि पनि विद्यालयको प्रगति विवरणमा पनि मैले सुने, मलाई खुसी लाग्यो। यहाँका उच्च स्तरीय विद्यालयहरूमध्ये एउटा विद्यालय रहेछ। यसले हाम्रो समाजमा निकै ठुलो सहयोग, यहाँका युवाहरूलाई राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय जगतमा चिनाउने सम्मको जमर्को गरेको रहेछ, सफलता गरेको रहेछ। यसका लागि पनि म यो विद्यालयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म धेरै बेर उभिएर बोल्न सक्ने अवस्थामा छैन। डाक्टर साहब पद्मा अस्पतालमा कुरिरहनु भएको छ मलाई, म अहिले त्यहाँ चेक गराउन जानुपर्नेछ। तर मैले अघि भर्खरै यो स्टेजमा दुईवटा सन्देशमूलक प्रस्तुति मैले देखेँ। एउटा हाम्रो आर्थिक अवस्था, बेरोजगारी र अर्को दुर्व्यसनी। त्यो दुर्व्यसनी र बेरोजगारी दुईटै यो पनि शिक्षासँग सम्बन्धित छ। आदरणीय अभिभावकज्यूहरू, वास्तवमा म पनि त्यो दुर्व्यसनीबाट मेरो परिवारमा पनि त्यस्तो सङ्कट मैले झेलिसकेको मान्छे हो, मलाई अनुभव छ। त्यसैले अभिभावकज्यूहरूलाई म भन्दछु, तपाईँहरूको नानी दुर्व्यसनमा कहिले फस्यो तपाईँ पत्तै पाउन सक्नुहुन्न। यो अतरिया क्षेत्रमा त म अझ दैनिक रेडियोमा र फेसबुकहरूमा म देख्ने गर्दछु, एक दुईजना दुर्व्यसनीहरू नसमातिएको कुनै दिनै छैन। त्यसैले यो बेरोजगारी र दुर्व्यसनीबाट बचाउनको निमित्त पनि विद्यालय र अभिभावकको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। मलाई चाहिँ के लाग्छ भने हामी बेरोजगारी बेरोजगारी त भन्छौँ, तर जति हामी बेरोजगारका बारेमा व्याख्या गर्दछौँ।
चिन्ता व्यक्त गर्दछौँ, त्यति नै हो जस्तो चाहिँ मलाई लाग्दैन। बेरोजगारी हाम्रो मानसिकतामा छ कि जस्तो पनि मलाई लाग्दछ। हामी किसान पनि हौँ, हामी व्यापार पनि गर्न सक्छौँ, हामी अन्य क्रियाकलापहरू पनि गरेर आय आर्जन त गर्न सक्छौँ, तर भारतको कुनै ठाउँमा गएर होटलमा गएर 12 घन्टा भाँडा माझ्न हामी राम्रो मान्छौँ, तर हाम्रो देशमा कुनै ठाउँमा एउटा ठेलामा साधारण खानाहरू बेचेर आय आर्जन गर्न हामीलाई लाज लाग्छ। हामी घरमा भाँडा माझ्दैनौँ, थालहरू पनि खाएर लात्दै एकातिर हिर्काउँछौँ, तर भारतमा गएर के अमेरिका युरोपतिर जहाँ भए पनि आय आर्जनका लागि गएका मुलुकहरूमा त्यहाँ पनि भाँडै माझ्नुपर्छ, टोयलेटै साफ गर्नुपर्छ। त्यहाँ हामीलाई अप्ठ्यारो लाग्दैन, तर आफ्नो देशमा केही गर्न हामीलाई अप्ठ्यारो लाग्छ। बेरोजगारी होइन। यही अतरियामा अस्ति मैले रेडियोमा सुनेको थिएँ, दुईजना किसानले केवल 4 कट्ठामा तरकारी खेती गरेर वार्षिक 4 लाखसम्म कमाइरहेका रहेछन्। हामीसँग 4-5 कट्ठा जमिन नभएका हामी बहुत कम मान्छे होला। हाम्रो किसान भनेका छौँ, हामी खुर्सानी किन्दछौँ, हामी काउली किन्दछौँ, हामी भन्टा किन्दछौँ, तरकारी किनेर खान्छौँ, हल्दी किनेर खान्छौँ, अनि हामी आफूलाई बेरोजगार भन्छौँ र विदेश पलायन हुन्छौँ, आफ्नो घरमा हामी काम गर्दैनौँ। त्यसैले बेरोजगारी समस्या त हामीहरूको आफ्नै उपज हो जस्तो मलाई लाग्छ। हामीहरूको मानसिकतामा केही परिवर्तन गर्न सक्यौँ भने बेरोजगारीबाट मुक्त हुन्छौँ। त्यसका लागि पनि यो विद्यालयहरूबाट धेरै ठुलो सपोर्ट हुन सक्छ भन्ने मलाई लाग्दछ। म धेरै कुराहरू नराखिकन अब तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विद्यालयमा पहिलो पटक पनि आएको।